मेरो मात्रै होइन, तपाईँको मात्रै होइन, नेपालको 3 करोड नेपाली जनताको बोल्ने हक अधिकार छ। त्यसैले गर्दा सामान्य प्रधानमन्त्रीको राम्रा कामहरूको र नराम्रो कामहरूको आलोचना र राम्रो कामहरूको सम्मान गर्ने अधिकार ममा पनि छ, तपाईँहरूमा पनि छ। यो भिडियो पुरा। रासपाले बहुमत त ल्यायो, तर पनि विपक्षी सांसदहरू छन् नि त। त्यो सांसदहरू संसद भवनमा बोल्नु भनेको के हो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ जनताहरू बोल्नु हो। किनकि सांसदहरूलाई आफ्नो क्षेत्रको जनताले छनौट गरेर सांसद भवनमा गएर चाहिँ हाम्रो मुद्दाहरू उठाइदे, हाम्रो ठाउँको विकासको बारेमा त्यहाँ बोलिदे, त्यहाँको विकासहरू माग गर भनेर चाहिँ यहाँ आफ्नो जिल्लाको जनताले जिताएर पठाएको संसदहरू होइन त्यो। तर जनताले चुनेर पठाएको जुन सांसदहरूलाई नै बालेन शाहले एक शब्द जवाब दिँदैन भनेपछि तपाईँ आफै विचार गर्नुहोस्, कस्तो खालको प्रधानमन्त्री हो, कस्तो खालको प्रधानमन्त्री हो। सम्मानीय प्रधानमन्त्रीज्यूको जुन काठमाडौँको मेयर हुनुभन्दा पहिलाको र प्रधानमन्त्री हुनुभन्दा पहिलाको मात्र दुईटा नारालाई हामी यहाँनिर गरिबको बारेमा र गरिबको पक्षमा बनेको गीत थियो यो, गरिबको चमेली बोलिदिने कोही छैन। र अर्को मलाई बोल्न दे सरकार, होइन? बालेनले के भनेको थिए? मेयर हुनुभन्दा पहिला मलाई बोल्न दे सरकार, प्रधानमन्त्री हुनुभन्दा पहिला बालेनले के भनेको थिए? मलाई बोल्न दे सरकार। तर अहिले के गर्दैछ? गरिबको चमेली बोलिदिने कोही छैन भन्थे, तर अहिले गरिबहरूलाई उठीबास लगाए। त्यो गरिबमा युवा पङ्क्ति मात्रै थिएन, त्यो गरिबमा वृद्धहरू थिए, त्यो गरिबमा बालबच्चा थिए, प्रेग्नेन्ट महिलाहरू थिए, होइन, अशक्तहरू थिए, होइन, उनीहरूलाई रुवाए। एउटा संक्षिप्तमा छोटो कुरा गरे। र अर्को मलाई बोल्न दे सरकार, होइन, ऊ पहिला जुन केपी ओलीको सरकार हुँदाखेरि अथवा प्रचण्डको सरकार हुँदाखेरि मलाई बोल्न दे सरकार भनेर बुरुक बुरुक उफ्रिने को भन्दाखेरि बालेन सरकार होइन, बालेन होइन। तर आज जेनजीहरूको कारणले गर्दा ऊ प्रधानमन्त्री भइसकेको छ, प्रधानमन्त्रीको स्थानमा पुगिसकेको छ। तर पहिला बोल्न दे सरकार भन्ने मान्छे अहिले ऊ चुप्पा, बरु तपाईँको ठुट्टा बोल्छ, होइन, एउटा ठुट्टा बोल्ला क्या, होइन, तर प्रधानमन्त्री बोल्दैन। रासपाको सरकार चाहिँ धनीहरूको सरकार हो, किनकि उहाँले हामी जस्तो मिडल क्लास फ्यामिली अथवा अझै हामीभन्दा तल स्तरको फ्यामिलीहरूको लागि चाहिँ बनेको सरकार होइन जस्तो लाग्छ मलाई। किनकि सरकार भइसकेपछि हरेक वर्ग, हरेक क्षेत्र, हरेक जात जाति, हरेक धर्मलाई समेट्नु पर्छ। Hello everyone, welcome to my another video. Please don't forget for subscribe my YouTube and like, comment, share also. र आज चाहिँ मैले कस्तो खालको भिडियो बनाउँदैछु भन्ने कुरा त तपाईँहरूले टाइटल, थम्बनेल अनि हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। काठमाडौँको बिच सहरमा बसेर आज चाहिँ म सम्मानीय प्रधानमन्त्री बालेन शाहज्यूको केही कुराहरू गर्नेछु। उहाँलाई यो मेरो व्यक्तिगत गाली पक्कै होइन र तर उहाँको कामको एकदमै निष्पक्ष रूपमा अनुसन्धान गरेर आलोचनाहरू गर्नेछु। अन्तिमसम्म हेर्नुहोला। म नेपाली नागरिक र तपाईँ पनि नेपाली नागरिक। मेरो मात्रै होइन, तपाईँको मात्रै होइन, नेपालको 3 करोड नेपाली जनताको बोल्ने हक अधिकार छ। र राम्रो ठाउँमा राम्रो भन्ने र नराम्रो ठाउँमा नराम्रो भन्ने तपाईँहरूको पनि र मेरो पनि अधिकार छ। त्यसैले गर्दा सामान्य प्रधानमन्त्रीको राम्रा कामहरूको र नराम्रो कामहरूको आलोचना र राम्रो कामहरूको सम्मान गर्ने अधिकार ममा पनि छ, तपाईँहरूमा पनि छ। यो भिडियो पुरा हेर्नुहोला। आजको भिडियोमा चाहिँ प्रधानमन्त्री बारे उठिरहेको जनगुनासो र जनताले गरेको अपेक्षाहरूको बारेमा पनि संक्षिप्त रूपमा कुरा गर्नेछौँ। नेपालका नयाँ प्रधानमन्त्री बालेन शाह नेपालकै सबैभन्दा चर्चित नेतामध्ये एक बन्नुभएको छ अहिलेको अवस्थामा। र अहिलेको अवस्था हेर्दाखेरि युवा पुस्तामा चाहिँ एकदमै चर्चित र युवा पुस्ताले केही आशा राखेको प्रधानमन्त्री पनि हुनुहुन्छ। उहाँको कामहरू चाहिँ कस्तो छ, के छ भन्ने कुरा तपाईहरुलाई म बताउने छु। किनकि हालको अवस्थामा म यही काठमाडौँमा भएको कारणले गर्दा काठमाडौँको कुना काप्चा घुमिरहेको छु, यहाँको अवस्थाहरू बुझिरहेको छु। त्यो कुराहरू पनि तपाईहरुलाई स्पष्ट बताउने छु। र यो कुरा चाहिँ तपाईहरुलाई कुनै पनि बालेनमाथिको, प्रधानमन्त्रीमाथिको व्यक्तिगत रिस कुनै पनि होइन। जे देखिया छु र जति मैले बुझेको छु त्यो चाहिँ तपाईहरुलाई बताउने छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हालैको विवाद चाहिँ उहाँ संसद बैठकमा चाहिँ एज अ प्रधानमन्त्री भइसकेपछि एउटा रिस्पोन्सिबिलिटी हुन्छ होइन। एउटा प्रधानमन्त्री जस्तो व्यक्ति गएर त्यहाँ सांसदहरूको कुराहरूको चाहिँ जवाब दिनुपर्ने ठाउँ हो त्यो ठाउँ। तर स्वयं प्रधानमन्त्री नै त्यहाँ उपस्थित नहुँदाखेरि चाहिँ धेरै सांसदहरू चाहिँ त्यहाँ विरोध गरिरहेको पनि हामी देखिरहेका थियौँ। र अब नियम अथवा संविधानकै कुराहरू गर्ने भए त अरूलाई मतलब अडाउँदा पनि हुने रहेछ भन्ने कुरा पनि बुझियो। तर पनि एउटा एज अ प्रधानमन्त्री भइसकेपछि कुनै अब विदेश भ्रमणमा गएको अवस्थामा अथवा कुनै बिमारी अथवा स्वास्थ्यमा खराबी भएको अवस्थामा आउन नसकेको कुरा छुट्टै होला। तर त्यही नजिकको सिंहदरबारमा बसेर नजिकैको संसद भवनमा नआउनु चाहिँ मलाई पनि त्यति राम्रो चाहिँ लागेन। प्रधानमन्त्री बालेन शाहले भ्रष्टाचार विरुद्ध कडा कदम चाल्ने भनेर बताउनु भएको थियो। आफैले गठन गरेको मन्त्री परिषदभित्रै आफ्नै मन्त्रीभित्र भ्रष्टाचारको आरोप लागेका दुई मन्त्रीहरू पनि थिए, छन्। अहिले एउटा सुदन गुरुङ राजीनामा दिएर पनि बसिरहनु भएको छ, उहाँको पनि छानबिन हुँदैछ र यो कारणले गर्दा सरकारमाथि प्रश्नहरू पनि उठे। नेपालका अधिकांश युवा पुस्ताले बालेनलाई एउटा आइडल सम्झेको थिए र युवा पुस्ताकै कारणले गर्दा बालेन अहिले यो स्थानमा पुगेको छ, प्रधानमन्त्रीको स्थानमा। तर अहिलेको अवस्थामा हेर्दै गर्दाखेरि जुन युवाहरूले अपेक्षा गरे अनुसार, युवाले सोचेको अनुसार, युवाले आशा गरेको अनुसार गरेको छैन कि भन्ने खालको युवा पङ्क्तिमा शङ्काहरू पनि उत्पादन भइरहेको छ। महँगी र विकासको विषयमा जनताहरूको अझै भनौँ बालेनलाई त्यो स्थानमा पुर्याउने युवा पुस्ताको अझै पनि ठुलो आशा रहेको हामी बुझ्न सक्छौँ। किनकि अब युवा पुस्ता नभएको भए, यो जेनजी आन्दोलन नभएको भए पक्कै पनि बालेन त्यो स्थानमा, प्रधानमन्त्रीको स्थानमा पुग्नको लागि असम्भव नै थियो, इम्पोसिबल नै थियो। तर जब यो जेनजी आन्दोलन भयो र त्यस पछाडिको चुनावमा राजसपाले नसोचेको मत लिएको कारणले गर्दाखेरि बालेन अहिले प्रधानमन्त्रीको स्थानमा हुनुहुन्छ र नेपालको सम्मानीय प्रधानमन्त्री हुनुहुन्छ। र अहिलेको उहाँको एकदमै कडा कामले गर्दाखेरि चाहिँ केही नागरिकमा त्रास फैलिरहेको छ, केही नागरिकमा डर फैलिरहेको छ। विशेष त धनी वर्गहरूभन्दा पनि मिडियम क्लास फ्यामिली अथवा गरिब मान्छेहरूको लागि चाहिँ बालेन शाह एकदमै घातक होला जस्तो भइरहेको छ। मलाई पर्सनल कस्तो लाग्छ भने सुकुम्बासी बस्तीमा डोजर चल्नु भनेको एक हिसाबले हेर्दाखेरि ठिकै पनि हो जस्तो लाग्छ। तर बुझ्नुपर्ने कुरा कहाँनिर छ भने जुन त्यहाँ सुकुम्बासीमा बस्ने जुन वास्तविक सुकुम्बासीहरूको चाहिँ पहिला पहिचान गरेर यो यति घरधुरी यति जनसङ्ख्या चाहिँ वास्तविक सुकुम्बासी रहेछ भनेर चाहिँ डाटा कलेक्सन गरेर चाहिँ उहाँहरूलाई चाहिँ पहिला उचित व्यवस्थापन गरेर मात्रै डोजर चलाउनु पर्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। किनकि सुकुम्बासी बस्तीमा हुकुमबासीहरूको पनि रजाइ चलिरहेको थियो भन्ने कुरा त हामी बुझिन्छ। त्यो हिसाबले गर्दाखेरि बालेन is best होइन। उसले जुन त्यहाँ धनी मान्छेहरूले आफ्नै घर बनाएर टहरा बनाएर चाहिँ गरिबहरूलाई सुकुम्बासीहरूलाई भाडामा राखेको कुराहरू पनि आयो। त्यस्तो हुकुमबासीहरूलाई हटाउनु पर्थ्यो, त्यस्तो हुकुमबासीहरूको घर भत्काउनै पर्थ्यो। किनकि सरकारी एरियामा संरचना बनाएर जुन गरिबहरूले भाडामा दिइरहेको थियो त्यो घर भत्काउनु, त्यो टहरो भत्काउनु it's not big deal. तर त्यहाँ बसोबास गर्ने साँच्चैको सुकुम्बासीहरू दिउँसो 400-500 कमाएर राति आफ्नो परिवारको छाक तार्ने सुकुम्बासीहरू थिए, तिनीहरूलाई चाहिँ उचित व्यवस्थापन गरेर मात्रै डोजर चलाउनु पर्थ्यो जस्तो लाग्छ। मैले भनिसकेँ, पहिला वास्तविक सुकुम्बासीको डाटा कलेक्सन गरेर यति जनसङ्ख्या चाहिँ वास्तविक सुकुम्बासी रहेछ है भनेर मात्रै उनीहरूलाई व्यवस्थापन गरेर मात्रै त्यहाँ डोजर चलाएको भए अति उत्तम हुन्थ्यो। र त्यहाँ सुकुम्बासीमा सबै युवा पङ्क्ति मात्रै थिएन नि त होइन, सुकुम्बासीहरू यदि युवाहरू भए त गएर केही काम गर्ला, आफ्नो जिउ पालिहाल्ला। तर त्यहाँ त वृद्ध अवस्थाका धेरै आमा बाबाहरू थिए, साना साना बच्चाहरू थिए होइन, पेटमेन जस्तै अब डेलिभरी हुनेवाला महिलाहरू धेरै थिए होइन। तिनीहरू भनेको कति बिजोग भए त भन्ने कुरा त हामीले महसुस एज अ मानव भइसकेपछि हामीले त सोच्नुपर्ने होला नि त। सम्माननीय प्रधानमन्त्रीज्यूको जुन काठमाडौँको मेयर हुनुभन्दा पहिलाको र प्रधानमन्त्री हुनुभन्दा पहिलाको मात्र दुईटा नारालाई हामी यहाँनिर सम्झौँ। एउटा के थियो उहाँको नारा? गरिबको चमेली बोलिदिने केही छैन होइन। यही उहाँको मेयर हुने बेला यही गीत उहाँले ल्याउनु भएको थियो र एकदमै चर्चित पनि भएको थियो यो गीत, किनकि गरिबको बारेमा र गरिबको पक्षमा बनेको गीत थियो यो, गरिबको चमेली बोलिदिने कोही छैन। र अर्को मलाई बोल्न दे सरकार होइन, बालेनले के भनेको थिए? मेयर हुनुभन्दा पहिला मलाई बोल्न दे सरकार, प्रधानमन्त्री हुनुभन्दा पहिला बालेनले के भनेको थिए? मलाई बोल्न दे सरकार। तर अहिले के गर्दैछ? गरिबको चमेली बोलिदिने कोही छैन भन्थे, तर अहिले गरिबहरूलाई उठीबास लगाए, उठीबास लगाए। गरिबहरूलाई एउटा सडकमा कुदी हिँडेको कुकुरभन्दा पनि पल्लो छेउको व्यवहार गरेर गरिबहरूलाई रुवाए। त्यो गरिबमा युवा पङ्क्ति मात्रै थिएन, त्यो गरिबमा वृद्धहरू थिए, त्यो गरिबमा बालबच्चा थिए, बालबच्चाहरूले पढ्दै थिए होला, त्यो गरिबमा प्रेग्नेन्ट महिलाहरू थिए होइन, अशक्तहरू थिए होइन, उनीहरूलाई रुवाए। एउटा संक्षिप्तमा छोटो कुरा गरे। र अर्को मलाई बोल्न दे सरकार होइन, ऊ पहिला जुन केपी ओलीको सरकार हुँदाखेरि अथवा प्रचण्डको सरकार हुँदाखेरि मलाई बोल्न दे सरकार भनेर बुरुक बुरुक उफ्रिने को भन्दाखेरि बालेन सरकार होइन, बालेन होइन। तर आज जेनजीहरूको कारणले गर्दा ऊ प्रधानमन्त्री भइसकेको छ, प्रधानमन्त्रीको स्थानमा पुगिसकेको छ। तर पहिला बोल्न दे सरकार भन्ने मान्छे अहिले ऊ चुप्पा, बरु तपाईँको ठुट्टा बोल्छ होइन, एउटा ठुट्टा बोल्ला क्या होइन, तर प्रधानमन्त्री बोल्दैन, बोल्दैन। जुन ठाउँमा ऊ आउनै पर्ने थियो जुन सांसद बैठकमा, त्यो ठाउँमा पनि उपस्थित भएन। एक्जाम्पल ऊ आउटसाइड अथवा अनदर कन्ट्री होइन, अर्कै देशमा भ्रमणमा गएको अवस्थामा अथवा उसको स्वास्थ्यमा एकदमै खराबी आएको अवस्थामा आउन नआउने अधिकार उसँग छ, संविधानमै छ त्यो कुरा। तर ऊ पल्लो छेउको सिंहदरबारमा बसेर वल्लो छेउको संसद भवनमा आएन। र हाम्रो जनताको त कुरै छोडिदिउँ, जनता लाई जवाब दिने त कुरै छोडिदिउँ, जननिर्वाचित सांसदहरू होइन, 77 जिल्लाबाट निर्वाचित सांसदहरू छन् नि त विपक्ष पार्टीमा, जस्तै श्रम संस्कृति पार्टी, एमाले, काङ्ग्रेस, माओवादी होइन। रासपाले बहुमत त ल्यायो, तर पनि विपक्षी सांसदहरू छन् नि त। त्यो सांसदहरू संसद भवनमा बोल्नु भनेको के हो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ जनताहरू बोल्नु हो। किनकि सांसदहरूलाई आफ्नो क्षेत्रको जनताले छनौट गरेर सांसद भवनमा गएर चाहिँ हाम्रो मुद्दाहरू उठाइदे, हाम्रो ठाउँको विकासको बारेमा त्यहाँ बोलिदे, त्यहाँको विकासहरू माग गर भनेर चाहिँ यहाँ आफ्नो जिल्लाको जनताले जिताएर पठाएको संसदहरू होइन त्यो, होइन। त्यहाँ संसद भवनमा सांसदले बोल्नु, सांसदले माग गर्नु भनेको आफ्नो व्यक्तिगत होइन नि त, आफ्नो क्षेत्रको जनताको हितको लागि, आफ्नो क्षेत्रको विकासको लागि हो नि त। तर जनताले चुनेर पठाएको जुन सांसदहरूलाई नै बालेन शाहले एक शब्द जवाब दिँदैन भनेपछि तपाईँ आफै विचार गर्नुहोस्, कस्तो खालको प्रधानमन्त्री मन्त्री हो, कस्तो खालको प्रधानमन्त्री हो। अस्ति बालेन शाह प्रधानमन्त्री भएको 6-7 दिनमा एकदमै हल्ला फिजियो, हल्ला फैलियो। लाइसेन्सहरू जुन स्मार्ट लाइसेन्सहरू चाहिँ लाइसेन्स दिएको विथिन 4-5 डेजमै आइहाल्छ, पुरै छापिसक्यो लाखौँ लाख भनेर हल्ला थियो। मिडियाहरूले पनि पुरै उ गरिरहेको थियो होइन, प्रचार गरिरहेको थियो। तर वास्तविक मैले भोगिरहेको छु, अहिले मैले देखिरहेको छु, किनकि म काठमाडौँमै छु। एउटा लाइसेन्सको लागि हजारौँ हजार मान्छेहरू लाइन बसिरहेको छ। अवस्था त पहिलाकै छ त, खोइ परिवर्तन होइन। यो मिडिया प्रचार मात्रै गरेर हुन्छ, मिडियामा मात्रै हिरो भएर हुन्छ, वास्तविकमा हुनु भएन, परेन। यो मेरो भन्दैछु नि, म व्यक्तिगत कुनै पनि म गाले होइन, यो व्यक्तिगत रिस कुनै पनि होइन। मैले चाहिँ अनुसन्धान गरेर यहाँको अवस्थाहरू हेरेर कुरा गर्दैछु। जहाँको त्यही छ, एक दुई दिन चम्केर मात्रै हुँदैन, त्यसलाई दिगो बनाउनु पर्यो नि त। राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्थ्यो, जनताको टाउकोमा 80-90 हजार ऋण पुगिसक्यो होइन। जुन केपी ओलीको सरकार थियो अथवा अरू अरू सरकारहरू थिए नि, जुन अरूको पार्टीले सरकार बनाएको थियो नि, त्यतिखेर राजसत्ता पार्टीले के भन्थ्यो, ऋण धेरै भयो, जनताको टाउकोमा यति हजार ऋण पुगिसक्यो। तर बालेन शाह प्रधानमन्त्री भइसकेपछि, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठन भइसकेपछि विथिन 20 डेज होइन, 20 दिन 25 दिनभित्र 50 अर्ब नेपालमा ऋण थप्यो। यो तपाईँहरूले अनुसन्धान गर्नुभएको छ? मैले यो बोलेको होइन, प्रमाणसहित भनेको छु, तपाईँहरूले अनुसन्धान गर्नुहोला। 50 अर्ब ऋण त प्रधानमन्त्री बालेन बनेको 25 दिनमै बढिसक्यो होइन। अनि जुन पहिला अरूको सरकार हुँदाखेरि बुरुक बुरुक उफ्रिने, ऋण लिनु हुँदैन विदेशबाट भन्ने, तर ऊ प्रधानमन्त्री भएको 25 दिनमै 50 अर्ब ऋण लिनु भनेको चाहिँ कतिसम्मको सही हो, त्यो आफै मूल्याङ्कन गर्नुहोस्। म मूल्याङ्कन भन्दा पनि एज अ नेपालको नागरिक, एज अ नेपालको युवा भएर कुरा गर्दैछु। मूल्याङ्कन गर्ने कुराहरू तपाईँहरूको हो। देशमा महँगी उस्तै छ, देशमा अस्तव्यस्त त्यस्तै छ, देशको हालत त परिवर्तन त खोइ त। तर एकदमै सर्ट टाइम छ, भर्खर 1 मन्थ हुँदैछ होइन, अहिले नै यसो हो है भन्न चाहिँ हामी सकिँदैन। अझै पनि धैर्यता दिउँ, अझै पनि पर्खौँ, हेरौँ के हुन्छ। तर अहिलेको चालामाला हेर्दाखेरि चाहिँ मलाई लाग्छ बालेन सरकार गरिबहरूको अथवा हामी जस्तो मिडल क्लास फ्यामिलीहरूको चाहिँ होइन जस्तो लाग्छ मलाई। किनकि धनी वर्गहरूको लागि त होला होइन। अब त्यो पशुपति एरियामा जुन सुकुम्बासी उठाएको एरियामा पार्क बन्ला, तिनीहरू होइन, फुटपाथ बन्ला, त्यो राम्रो कुरा हो। तर एउटा सरकार भइसकेपछि, जुनसुकै देशको सरकार भइसकेपछि धनीको मात्रै सरकार होइन, गरिबको पनि सरकार बन्नुपर्छ क्या। लाग्छ सामान्य प्रधानमन्त्री जुन राजसभाको सरकार चाहिँ धनीहरूको सरकार हो, किनकि उहाँले हामी जस्तो मिडल क्लास फ्यामिली अथवा अझै हामीभन्दा तल स्तरको फ्यामिलीहरूको लागि चाहिँ बनेको सरकार होइन जस्तो लाग्छ मलाई। किनकि सरकार भइसकेपछि हरेक वर्ग, हरेक क्षेत्र, हरेक जात जाति, हरेक धर्मलाई समेट्नु पर्छ। तर एउटा वर्गलाई मात्रै फाइदा हुने खालको काम कहिले पनि गर्नु हुँदैन। एक जमाना थियो, हामीले इतिहास पढ्न सकिन्छ, एक जमाना थियो केपी ओलीले एक शब्द बोलेको भरमा लाखौँ जनताहरू सडकमा उत्रिन्थे नि होइन। त्यतिखेर कति केपीको क्रेज थियो, एक शब्द शेरबहादुर देउवाले बोलेको इसारामा लाखौँ जनताहरू सडकमा उत्रिन्थे, उसको लागि मर्न मार्न तयार थिए क्या। अहिले बालेनको पनि यही क्रेज छ, यही क्रेज छ। उसले एउटा स्ट्याटस लेखेको भरमा आन्दोलन सुरु हुन सक्छ, एउटा स्ट्याटस लेखेको भरमा यहाँ जे पनि हुनसक्छ। तर यो क्रेज सधैँभरि रहँदैन, ध्यान दिनुपर्छ यहाँ। किनकि हामी पूर्व प्रधानमन्त्री प्रचण्डको पनि क्रेज हेरेकै हो, केपी ओलीको पनि क्रेज हेरेकै हो, शेरबहादुरको पनि हेरेकै हो, उनीहरूको पनि थियो नि क्रेज। अहिले हेलिकप्टरमा चढेर भाग्नुपर्ने अवस्था किन आयो? किन आयो? त्यही कारणले गर्दाखेरि सबैलाई समेटेर सबै कुरालाई ब्यालेन्समा राखेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र अहिले नै म बालेन शाहलाई चाहिँ फेल चाहिँ भन्दिनँ म, किनकि म एज अ नेपाली नागरिक, एज अ युवा भइसकेपछि मैले पनि मेरो विचार राख्ने पाउने हक अधिकार छ मसँग। अहिले नै उसलाई फेल भन्दिनँ, तर यस्तै गर्दै गयो भने ऊ पनि कुनै न कुनै दिन हेलिकप्टरमा चढेर भाग्नुपर्छ है, पक्कै भाग्नुपर्छ। र रासपा, राष्ट्रिय स्वतन्त्र पार्टीका जुन समर्थक मित्रहरूले पनि राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न सिक्नुहोस्। तपाईँहरूले पनि राम्रो छ भने राम्रो भन्नुहोस्, नराम्रो छ भने नराम्रो भन्नुहोस्, होइन? हर्क साम्पाङको कुरा गर्दाखेरि उसले ओके, मैले पनि एक्सेप्ट गर्छु, ऊ अलि धेरै बोल्छ, ठिक छ, होइन? तर हर्क साम्पाङको सबै कुरा नराम्रो मात्रै छ, छैन नि, होइन? राम्रो पनि गर्नु खोजिरहेछ नि, ऊ आफ्नो आफ्नो लागि गर्न खोजिरहेछ। रातभरि त्यो कोकाहाको खोला, कोकाहाको पानी कसरी आयो धरानमा, होइन? ऊ एज अ लिडर भइसकेपछि उसले गठन गरेको टिम एज अ लिडर भइसकेपछि ऊ खटेर, होइन, आयो नि त। त्यो उसकै घरको लागि मात्रै हो त, त्यो त धराने जनताको लागि। अब धरानको पार्क हेरौँ, होइन, त्यो आफ्नो लागि हो त। त्यहाँबाट उठेको जुन कर चाहिँ आफ्नो घरमा जान्छ त, धरान उपमहानगरपालिकामा जान्छ नि त। अहिले बनिरहेको जुन पश्चिममा दार्चुलामा बनिरहेको पुल के आफ्नो लागि बनाएको हो त हर्क साम्पाङले? त्यो जनताको लागि हो नि त। क्युआर पार्टी भन्न थालिसकेछ, होइन? क्युआर पार्टी चाहिँ कसरी भन्ने? यदि क्युआरबाट आफ्नो पार्टी पुरै चलिरहेको छ भने त्यो फल्टै कुरा, होइन? क्युआरबाट चाहिँ आफ्नो सबै आफ्नै घरै चलाइरहेको छ भने अथवा क्युआरबाट पुरै सम्पूर्ण आफ्नो पार्टी चलाइरहेको छ भने त्यो पनि भन्न सुहाउँछ। तर क्युआरबाट उठाएको पैसाले के गरिरहेछ त हर्क साम्पाङले? विकास, जनताको विकासको लागि, जनताको हितको लागि त्यो पैसा त हालिरहेको छ नि त। र त्यो क्युआरबाट हालेको पैसा डाइरेक्ट हर्क साम्पाङको खातामा त जाँदैन। जुन सहयोगको लागि, जुन ठाउँको लागि, जस्तै दार्चुलाको लागि, दार्चुला पुलको लागि सहयोग उठाउँदाखेरि कुनै व्यक्ति राखेको हुन्छ, ल एउटा खाता खोलेर व्यक्तिलाई जिम्मा दिएको हुन्छ क्या। अनि त्यो जब काम सकिएपछि उसले पत्रकार सम्मेलन गरेर यहाँ यति खर्च भयो, यहाँ यति खर्च भयो भनेर स्पष्ट देखाउँछ त। र अस्ति मैले सोसल मिडियामा देखिरहेको थिएँ, 6-7 जनाले एउटा दार्चुलाको वाडी साइडमा त्यो पुलको जग खनिरहेको थिए। अनि हर्क साम्पाङको चाहिँ क्युआर पार्टीले, हर्क साम्पाङको पार्टीले पुल बनाउँदैछ भनेर एउटा ट्रोल जस्तो बनेर आएको थियो क्या, 6-7 जनाले खनिरहेको। अनि त्यहाँ चाहिँ पुल बनाउनुको लागि जग मात्रै खन्नुलाई पुल भनिन्छ, होइन? त्यसमा अनेक इक्विपमेन्ट किन्नु परेन, सामानहरू किन्नु परेन, लट्ठादेखि तार जालदेखि ढुङ्गादेखि गिट्टीदेखि, होइन, अनेक थरीको किन्नु पऱ्यो नि त, त्यसमा जान्छ नि त पैसा। त्यसरी तपाईँहरूले बुझ्नु भन्न चाहन्छु। र हर्क साम्पाङलाई पनि मैले पर्फेक्ट भन्दिनँ, 100% पर्फेक्ट भन्दिनँ, तर उसले पनि केही राम्रा कामहरू गरेका छन्, केही अलि धेरै बोल्लान् र नराम्रो काममा औँला उठाउनुहोस्, राम्रो काममा तपाईँहरूले पनि गाली नगर्नुहोस् पनि म तपाईँहरूले भन्न चाहन्छु। यति भन्दै आजको मेरो भिडियोलाई पनि यहीँ इन्ड गर्छु। एकदमै यो घाम लागिरहेको छ अहिले काठमाडौँमा चाहिँ, र गर्मी पनि बढिरहेको छ। र यहाँको मेरो मोबाइलहरू हेर्न सक्नुहुन्छ, तातेर फुट्न लागिसक्यो। यहाँ मेरो माइकहरू पनि त्यस्तै। र तपाईँहरूले यो भिडियो मलाई गाली गर्नुभन्दा पहिला यदि गाली गर्न चाहनुहुन्छ भने गर्नुहोस्, तर मैले बोलेको कुराहरू एकदमै राम्रोसँग ध्यान दिएर सुनेर, यदि सुनेर पनि तपाईँहरूको चित्त बुझ्दैन भने तपाईँहरूको गाली पनि, गाली ताली दुवै मलाई एक्सेप्ट छ, तर यो मेरो भिडियो चाहिँ पुरै हेर्नुहोला भन्दै आजको मेरो भिडियोबाट बिदा हुन चाहन्छु। See you next video. अझै कति दिन म काठमाडौँमा बस्छु, तपाईँहरूलाई यहाँको लाइफस्टाइलको बारेमा, काठमाडौँको बारेमा, देखाउन अझै बाँकी नै छ। भन्दै bye bye, see you next video.